तिमीलाई भूतकाल भने थाहा छ? थाहा छैन। विज्ञानलाई इङ्ग्लिसमा के भन्छन् थाहा छ? थाहा छैन। विज्ञानलाई इङ्ग्लिसमा के भन्छन् भन्ने कुरा पनि थाहा छैन। 5 क्लासमा पढ्ने विद्यार्थी विज्ञानलाई इङ्ग्लिसमा के भन्छन् थाहा छैन है। यस्तो किसिमको शैक्षिक अवस्था छ यहाँ। के समस्या पाएका थियौँ भनेपछि विद्यालय पढाउनु पर्ने समयमा होइन मजाले साइडमा गएर सोसल मिडियाहरू चलाउने, मोबाइल चलाएर बस्ने हामीसँग प्रुफ पनि छ। अब त्यो हामी देखाउन चाहन्नौँ होइन, तर कसैले हामीलाई भिडियो खिचेर समेत पठाएको छ कि हेर्नुहोस् यो विद्यालयको शिक्षक यसरी विद्यालय पढाउनु पर्ने समयमा साइडमा गएर यसरी 1 मिनट 2 मिनट त ल कसैको इमर्जेन्सी कल होला, लामो समयसम्म पनि मोबाइल चलाइराखेको हामीले भिडियो समेत पाएका थियौँ। यहाँ छन्, खानेपानीको व्यवस्थापन छैन, विद्यार्थीहरू घटिरहेका छन् तर विद्यालयका भवनहरू बढिरहेका छन्, बजेट पचाइरहेका छन् तर विद्यार्थीले पाउनुपर्ने शैक्षिक सुविधा र अन्य सुविधाहरू पाइराखेका छैनन्। वर्तमान काल भनेको के हो थाहा छ?
गएको।
गएको समय। उहाँको फेभरेट सब्जेक्ट नेपाली रहेछ र उहाँलाई वर्तमान काल भनेको के हो भनेर सोद्धाखेरि गएको बितेको समय भन्नुभयो। एकातिर तपाईँ पहल गर्नमै रहनुभयो, अर्कोतर्फ यहाँ विद्यार्थीको भविष्य डामाडोल हुने परिस्थिति आइसकेको छ। 5 क्लासमा पढ्ने विद्यार्थीको हालत त्यो छ भनेपछि तल झन् के होला? तपाईँको चरम लापरवाहीले यहाँ विद्यार्थीको भविष्य डामाडोल भइरहेछ नि त। भोलिको दिनमा यो विद्यालय विद्यार्थीहरू 5 क्लासबाट अब अन्य विद्यालयहरूमा जान्छन् होला, त्यहाँको व्यवस्थापन सबै कुरा राम्रो भएर त्यहाँको विद्यार्थी एकदमै किसिमको प्रदर्शन गर्छ होला। यहाँको विद्यार्थीले आफै लाज लाग्छ तिनीहरूलाई। अब साइन्स भने थाहा छैन उनीहरूलाई, भूतकाल भने थाहा छैन, भोलिको दिनमा पढाइ छोड्छन् होइन। यसरी नै उनीहरूको भविष्य धरापमा पर्ने यही आधारले त हो। अहिले त उनीहरूलाई केही पनि थाहा छैन, भोलि हामीले नपढ्यो भने हामीले के समस्या भोग्नुपर्ने हो भन्ने उनीहरूलाई त्यो चेतना त छैन।
विद्यार्थीहरूको भविष्यका लागि विद्यार्थीहरूलाई गर्नुपर्ने सम्पूर्ण जिम्मेवारीहरू घरबाट आइसकेपछि विद्यालय समयसम्म उहाँहरूले कसरी विद्यार्थीहरूको भविष्यलाई अगाडि बढाउने भन्ने कुराहरूमा केन्द्रित भएर लाग्नुपर्नेछ।
अब नयाँ प्र पनि नियुक्त भइराख्नु भएको रहेछ। अबको समयमा पक्कै पनि सुधार भएको हेर्न पाऊँ।
पक्कै पनि सुधार हुन्छ, आगे साल एकदमै सुधार हुन्छ। हामी सबै हातेमालो गर्छौँ त्यसमा।
दर्शकबिन नमस्कार, यहाँहरू RCM television हेरिराख्नु भएको छ। हामी आज शुक्लाफाटा नगरपालिका वडा नम्बर 12 कालागोडीमा पर्ने सिद्धनाथ आधारभूत विद्यालयमा आएका छौँ। यहाँ विभिन्न समस्याहरू छन् दर्शकबिन। खानेपानीको समेत समस्या छ। एउटा तराईको स्कुलमा खानेपानीको पनि व्यवस्थापन गरिएको छैन र पछिल्लो समय यो विद्यालय यस्तो परिस्थितिमा पुगिसकेको छ कि विद्यार्थीहरू नभएर विद्यालय बन्द हुने सम्म पुगिसकेको छ। यहाँ पुरानाभन्दा पुराना शिक्षकहरू विद्यार्थी नभएर विद्यालय नै छोड्ने परिस्थितिमा पुगिसकेका छन् र यो परिस्थिति कसरी बन्यो? यसरी शैक्षिक स्तर त खस्किँदो क्रममा छ। शुक्लाफाटा नगरपालिकाभरिकै सरकारी विद्यालयहरूमा सबै ठाउँमा यही समस्या छ। पछिल्लो हामीले 8 क्लासको रिजल्टबाट नै थाहा पाइसकेका छौँ, शैक्षिक स्तर खस्किँदो क्रममा छ। तर यहाँ त यति लाजमर्दो समस्याहरू छन्, खानेपानीको व्यवस्थापन छैन, विद्यार्थीहरू घटिरहेका छन् तर विद्यालयका भवनहरू बढिरहेका छन्, बजेट पचाइरहेका छन् तर विद्यार्थीले पाउनुपर्ने शैक्षिक सुविधा र अन्य सुविधाहरू पाइराखेका छैनन्। यो समस्याहरू कुन कारणले बने र कसरी समाधानको दायरामा ल्याउन सकिन्छ त्यस विषयमा हामी यहाँको सम्बन्धित व्यक्तिहरूसँग, व्यवस्थापन समितिको अध्यक्षसँग कुरा गर्नेछौँ। हेर्दै गर्नु। तिमीलाई नेपाली पढाउने शिक्षकको नाम थाहा छ? कहिलेदेखि पढ्छौ तिमी? कति क्लासदेखि पढिरहेछौ यहाँ?
यहाँ शिशु क्लासदेखि।
शिशु क्लासदेखि पढिराख्नु भएको छ हाम्रो भाइ, तर तपाईँलाई नेपाली पढाउने शिक्षकको नाम थाहा छैन? ए थाहा छैन। ल भाइलाई थाहा छैन। ए यता थाहा छ होइन? ल के हो नेपाली पढाउने सर?
रमा पन्त।
रमा पन्त।
ए ठिक छ। नेपालीमा तिमीलाई भूतकाल भने थाहा छ? थाहा छैन। अनि हाम्रो इङ्ग्लिस पढाउने सर को हुन् थाहा छ?
लक्ष्मण कार्की।
कन्फ्युज छ नि। 4 क्लासमा कतिजना विद्यार्थी थिए यहाँ थाहा छ?
4।
तिमी 4 क्लासमा पढ्ने बेला कतिजना विद्यार्थी थिए?
9।
9 जना। अहिले कति छन्?
अहिले 10।
10 छन्, एकजना बढाएको छ है। ए विज्ञानको पढाउँछ तपाईँलाई? थाहा छैन उहाँलाई विज्ञानको पढाउनुहुन्छ भनेर। विज्ञानलाई इङ्ग्लिसमा के भन्छन् थाहा छ? थाहा छैन। विज्ञानलाई इङ्ग्लिसमा के भन्छन् भन्ने कुरा पनि थाहा छैन। 5 क्लासमा तिमीलाई थाहा छ विज्ञानलाई इङ्ग्लिसमा के भन्छन्? थाहा छैन है। यस्तो किसिमको शैक्षिक अवस्था छ यहाँ। 5 क्लासमा पढ्ने विद्यार्थीलाई विज्ञानलाई इङ्ग्लिसमा के भन्छन् भन्ने कुरा थाहा छैन, भूतकाल भनेको के हो भन्ने थाहा छैन। आफैमा सरकारी विद्यालय हो यो। सर, हामी हजुरकै क्लासमा आयौँ होइन, अनुमति लिएर। अब हजुरकै अगाडि हामीले हजुरको विद्यार्थीहरूलाई केही प्रश्न गऱ्यौँ, सामान्य किसिमको प्रश्न है। 5 क्लासमा पढ्ने विद्यार्थीलाई हामीले सामान्य किसिमको प्रश्न गरेका थियौँ र जवाब के पाए हामीले त्यो पनि हजुरले देख्नुभयो। यस्तो किसिमको अवस्था सिर्जना कसरी भयो?
यो कस्तो हो कि मैले जानेको होइन, यो म भर्खरै चाहिँ अहिले यो शैक्षिक सत्र 2081 वैशाखदेखि म आएँ यो विद्यालयमा। अनि यहाँको बेस एकदमै कमजोर छ। अब हजुरले स्पष्ट देखिसक्नुभयो, मैले पनि त्यो भनेकै हो। पटक पटक मैले यो शैक्षिक सत्र सुरु हुनुभन्दा पूर्व चाहिँ विद्यार्थी, अभिभावक र शिक्षक पिटिए भेला बोलाउँ, त्यसपछि शिक्षकहरूको, विद्यार्थीहरूको र अभिभावकहरू के कमी कमजोरी छ त्यसको बारेमा कमेन्ट गरौँ, ल यसलाई सुधारौँ भन्ने हामीले आपसमा केही छलफल गरेका थियौँ। भेला चाहिँ बसेन होइन। अब भेला बसिदिया भए अब हामी पनि आफ्ना के अरे समस्याहरू भन्छ, किनकि यहाँ विद्यार्थीहरूको तपाईँको शैक्षिक सामग्री हुँदैन होइन। तपाईँ तल्लो क्लासमा गएर हेर्नुहोस्, यहाँ त फेरको लागि अलग अलग छुट्टा छुट्टै कापी छैन होइन। तल्लो क्लासमा तपाईँको पेन्सिल, इरेजर र त्यो कटर भन्ने त्यो पनि दिएर पठाउँदैनन्, कापीको कुरै छोडिदिनुहोस्। त्यो हिसाबले चाहिँ बेस एकदमै कमजोर नै हो। त्यही भन्नु पऱ्यो, बेस कमजोर छ। त्यो हिसाबले अब 5 क्लासमा पुगिसकेपछि हामीले पाँचैको लेभलको प्रश्न गर्ने हो, तर उसले चाहिँ ती कुरा तल्लो क्लासमा हो हो त्यही भन्दैछु म।
5को पनि गरेनौँ हामीले। यो प्रश्नहरू कुनै राम्रो राम्रो विद्यालयमा गए, मतलब अब प्राइभेटहरूमा गएर गर्ने हो भने युकेजी वानमा पढ्ने विद्यार्थीहरूले पनि यस्तो किसिमको
नै मैले भन्नु खोजेको हजुरले 5 लेभलसम्मको कुरा गर्नुभयो, तर उहाँले त ती कुरा त तल्लो क्लासमा सिकेर आउनुपर्ने हो नि।
सिकेर आउनुपर्ने हो।
हो, त्यो कुरो सिकिने, त्यस कारण उहाँले जवाब दिन सक्नु भएन त्यतिको।
त्यही त।
त्यस कारण यसद्वारा हामी के भन्न सक्छौँ, बेसै कमजोर छ होइन, बेस कमजोर भयो। त्यो हिसाबले अब म भर्खरै आएको छु होइन।
अब यिनीहरूको भविष्य त डामाडोल भएन। भोलिको दिनमा 5मा पढिरहेछन् यो विद्यार्थीहरू होइन, यिनीहरू अब माथिल्लो क्लासमा जान्छन्। अब अन्य विद्यालयमा जाने बेला त्यहाँको शैक्षिक स्तर राम्रो हुन्छ, त्यहाँका विद्यार्थीहरू यिनीहरूभन्दा एकदमै एक्सपर्ट हुन्छन् होइन। यिनीहरू अब यहाँबाट गएका विद्यार्थीहरूलाई केही पनि आउँदैन, त्यसपछि पढाइ छोड्न बाध्य हुन्छन् र त्यही हो, भविष्य डामाडोल हुन्छ विद्यार्थीको।
अब यहाँ मैले जानेको त अब विद्यार्थीहरूको बेस कमजोर हुनुमा यो अभिभावकको पनि धेरै लापरवाही छ होइन, किनभने शैक्षिक सामग्री दिएर पठाइदिँदैनन् होइन, एक कुरो। अनि अर्को कुरो के अरे उहाँहरू बच्चाहरू चाहिँ होमवर्क गर्दैनन् होइन। यहाँ टाइट गऱ्यो भने विद्यालय आइदिन नै छोडिदिन्छन् होइन। होमवर्क गर्यो गरेन त्यो पनि गर्दैनन्। अनि विद्यार्थी 2-4 दिनसम्म चाहिँ यहाँ एब्सेन्ट पनि भएको हुन्छ होइन। त्यो हिसाबले चाहिँ अभिभावकले चाहिँ अब त्यही त, अब दोष त हामी उहाँ नै थोपार्ने हो, उहाँले हामीमाथि थोपार्ने हो, तर तिनटैको सामञ्जस्य भयो भने सुधार
त्यही त, यस्तो हो नि त सर। एउटा मेरो के भनाइ छ यस पछाडि भनेपछि मैले पछिल्लो समय पनि हाम्रो वडा अध्यक्षसँग पनि यो शैक्षिक स्तर खस्किनुमा के रिजन देख्नुहुन्छ भने अभिभावककै भन्नुभएको थियो। यदि अभिभावकले नै अब सबै कुरा गर्न सक्ने भए उनीहरू विद्यालय किन पठाउँथे? विद्यालय पठाउनुको उद्देश्य भनेको त केही सिक्लान् भनेर हजुरको जिम्मामा दिइसकेको कुरा हो नि त। आफ्नो बच्चालाई हजुरको जिम्मा पठाइराख्नु भएको छ उहाँहरूले, ल हाम्रो बच्चाको भविष्य सुधारिदिनुहोस्, हाम्रो बच्चालाई बनाइदिनुहोस् भनेर पठाइराख्नु भएको छ। अब हजुरले त्यति धेरै दोष लगाएको खासै सुहाउँदा पनि सुहाउँदैन हेर्नुहोस् होइन। अब त्यो सामान्य कुरा हो, त्यो सामग्री नपठाउनु। अब त्यो व्यवस्थापन त यहीँ पनि गर्न सकिन्छ होला। यति धेरै भवन बनेका छन् होइन, यति धेरै भवन बनेका छन्, यो भवनको के काम छ यहाँ?
बाहिर हामीले यति धेरै भवन देख्यौँ, भित्र 5-7 जना विद्यार्थी छन्, एउटै भवनले पनि हुने किसिमको परिस्थिति यहाँ छ। भवनमा तपाईँले लगानी लगाउनु भएको छ होइन? ल ठिक छ, यो हामी प्रशासनसँग कुरा गर्छौँ। हजुर त अब क्लास टिचर,
तर आशा राखिया छ सुधार हुन सकिन्छ कि भन्ने मैले आशा राखेको छु।
त्यही त हो, आशा नै
आशा एकदमै राखेको छु।
ठिक छ।
विद्यार्थीले यदि हाम्रो भनेको मानिदियो, अभिभावकले पनि भनेको मानिदियो भने पक्कै सुधार हुन्छ भन्ने मैले चाहिँ धेरै आशा राखेको छु।
स्थानीयबाट
मैले त विद्यार्थीसँग सुरुमै आउँदाखेरि ल अब हामी चाहिँ एक ग्रेडमा पास हुनुपर्छ है, योभन्दा अगाडि जे जस्तो भए तापनि सबै तयार भए के।
ठिक छ,
तर अहिलेको गतिविधि हेर्दाखेरि उहाँको चाहिँ जो पढाइको स्लो गति छ नि, त्यो हिसाबले हुन सकिँदैन कि भन्ने लागेको छ। त्यो हिसाबले आशा मार्नु हुँदैन, हामी प्रयास गर्छौँ।
हामीले पनि स्थानीयबाट बुझेअनुसार नयाँ आउनुभएको गेदु सर राम्रो हुनुहुन्छ भन्ने किसिमको प्रतिक्रिया पाएका छौँ होइन। हामी आज आएका छौँ, यो 81 सालमा पनि आएका छौँ, आशा छ हामी 82 सालमा पनि आउनेछौँ र हजुरद्वारा यो एक वर्षमा केही न केही सुधार भएको देख्न पाऊँ, यही हामी अपेक्षा राख्छौँ। बाँकी हामी प्रशासनसँग कुरा गर्छौँ।
ठिक छ, ठिक।
विद्यालयमा आइसकेपछि विद्यार्थीहरू र शिक्षकहरूबाट विविध कुराहरूको जानकारी लियौँ, जुन तपाईँले हेरिसक्नु भएको छ। विद्यार्थीको अवस्था के छ, 5 क्लासमा पढ्ने विद्यार्थीलाई विज्ञानलाई इङ्ग्लिसमा के भन्छन् भन्ने कुरा थाहा छैन, या शिशुदेखि 5 क्लासमा पढिसकेको विद्यार्थीलाई यहाँको नेपाली टिचरको नाम थाहा छैन, इङ्ग्लिस टिचरको नाम थाहा छैन र समस्या त हजुरहरूले देखिसक्नु भएको छ। र हामी अहिले विद्यालय व्यवस्थापन समितिको अध्यक्षसँग छौँ। यहाँको शुभ नाम?
भानबहादुर कार्की हजुर।
हजुर, पछिल्लो कति कार्यकाल खानुभयो हजुरले अध्यक्ष पदमा?
यो तेस्रो हो सर।
तेस्रो। कति वर्षको कार्यकाल हुन्छ हजुरको?
3 वर्ष खाएँ सर।
भनेपछि तपाईँ यस विद्यालय व्यवस्थापन समितिको अध्यक्षमा पछिल्लो 9 वर्षदेखि काम गरिराख्नु भएको छ।
बिचबिचमा भएँ म। हजुर।
ए ठिक छ, जे भए पनि हजुरले लामो समय बिताइसक्नु भएको छ यहाँको व्यवस्थापन समितिको अध्यक्ष पदमा होइन। र हामीले यहाँ धेरै समस्याहरू देख्यौँ, शैक्षिक स्तर खस्किरहेको छ, यो यहाँ खानेपानीको समेत समस्या छ। तराईको स्कुलमा खानेपानीको समस्या हुनु भनेको एकदमै लाजमर्दो कुरा हो होइन। पहाडकै विद्यालय कस्तो दुर्गम ठाउँको विद्यालयहरूमा पनि खानेपानी छ भनेपछि यो तपाईँ तराईको विद्यालयमा पनि खानेपानीको व्यवस्था छैन, यो समस्या सिर्जना कसरी भयो?
सर अब त्यो समस्या सिर्जना त अब हामीले गर्ने हाम्रो कर्तव्यलाई होइन निर्वाह गरेर जुनसुकै प्रक्रियामा पनि 5 वर्ष पहिलाको अध्यक्षजीसँग पनि हामीले रिक्वेस्ट गरेकै हौँ। त्यसले 30-40 हो कि 50-75 हजार रुपियाँ हालिदियो। त्यो 50 हजारले यहाँ डाँडामा कहाँ पानी आउँछ त सर? ऊ तल खल्लामा हालेकै देखेकै छौँ सर। त्यहाँ हामीले आफ्नो खल्तीबाट तेल हालेर गाडीमा है कतै कन्जुसाइ नगरिकन सरहरूलाई यहाँको जनता दाजुभाइलाई सोधे पनि थाहा हुन्छ। त्यहाँदेखि हामीले कुलो गाडेर पाइप यहाँसम्म आउने वातावरण पनि भएन, त्यो पानी सफल भएन। त्यहीपछि नयाँ बोर हाल्यो यहाँनिर वडा सदस्यज्यूकै घर नजिक छ होइन त्यो बोर। त्यसमा हामी यो वडा सभापतिज्यू यहाँको गाउँले दाजुभाइ सबैलाई मिलाएर हामीले एउटा निवेदन वडा अध्यक्षजी नवनिर्वाचित नवलसिंह राणाजीलाई हामीले देखाएको, यो अलि अत्याचार भयो होइन जनताप्रति, खालि त्यो 30-40-50 जनालाई मात्र राहत पुग्यो हजुरको त्यो दिया बजेटलाई, त्यसलाई अलिकति हेरिदिउँ भनेर हामीले निवेदनै वडालाई जानकारी गरे हौँ सर। त्योपछि उनले आए, अनुगमन गर्यो, त्यत्तिकै अब आफ्नो कार्यकर्ता हो कि खोइ व्यक्तिगत हो कि हामीलाई के छैन। स्कुलमा धारा दियो, त्यहाँमा पानी कहिल्यै पनि आउँदैन। हामीले स्कुलमा सरहरूलाई म्याडमलाई मैले कतिचोटि भने 2 घन्टा पानी दिनु होला भनेर त्यहाँको समितिलाई मैले आग्रह गराएपछि पनि त्यो आए आएन पानी। यसमा केही सुनाइ छैन, केही छैन सर। अब के गर्ने हामीले?
हामीसँग प्रधानाध्यापक पनि आइसक्नु भएको छ विद्यालयको, उहाँको शुभ नाम रमा पन्त रहेको छ। हामीसँग विद्यालय व्यवस्थापनको अध्यक्षज्यू पनि हुनुहुन्छ। उहाँले हामीले भर्खरै खानेपानीको समस्या राखेका थियौँ र 50,000 60,000 बजेट आयो, त्यसमा यो डाँडोमा पानी लाउन सकेनौँ, विविध ठाउँहरूमा त्यो लगानी लाग्यो भन्ने कुरा देखाउनु भएको थियो। र अब हामी प्रधानाध्यापकलाई केही प्रश्न सोध्न चाहन्छौँ। सुरुमा त हजुरले यस विद्यालयमा हेड टिचरमा नियुक्त भइसकेपछि विद्यार्थी र स्थानीयको हकहितका लागि र राम्रा कामहरू के के गर्नुभयो विद्यालय प्रशासनमा?
धन्यवाद। म 2069 साल असार महिनामा मलाई प्रहरको जिम्मेवारी दिनुभयो। मेरो त्यति बेला सानो 2 वर्ष 1.5 वर्षको बाबु थियो। मैले त्यो प्रहरको जिम्मेवारी सम्हाल्नमा खासै मेरो रुचि थिएन। अब सबैको उसले मैले सबैले सहयोग गर्छौँ भन्ने आवाज आउँदाखेरि मैले पनि सम्हालेँ। त्यतिखेर विद्यार्थी सङ्ख्या हाम्रो एउटा मात्र भवन थियो, त्यसैमा अफिस थियो हजुरको। एकातिर अफिस राख्थ्यौँ, यतातिर बच्चाहरूलाई साइडमा त्यसरी पढाइन्थ्यो। त्यहीँ सबै कुराहरू, शैक्षिक सामग्री सबै कुराहरू त्यहीँ थिए। त्यसपछि हामीले गाविस र जीविसमा भवनको माग गर्दाखेरि उहाँबाट त्यो दुई कोठे भवन पनि तल गोबरले लेप्थ्यौँ हामी। त्यसमा माग गर्दाखेरि त्यसमा पलस्तर, बाहिरभित्र पलस्तर र त्यो झ्याल ढोकाको लागि त्यहाँबाट केही सहयोग गर्यो गाविसबाट। र त्यो कोठा हामीले बाहिरभित्र सबै पलस्तर गर्दाखेरि त्यो लिप्ने समस्या हट्यो। त्यसपछि लगत्तै 70 सालमा दुई कोठे भवन आयो। त्यति बेला बच्चा पनि थियो हजुरको। बच्चाको उसमा दुई कोठे भवन आयो जिल्ला शिक्षा कार्यालयबाट। त्यो भवन पनि हामीले निर्माण गऱ्यौँ। त्यति एकदमै स्तर पनि बच्चाहरू ठिक ठिकै थिए त्यति बेला पढेका बच्चाहरू अहिले पनि राम्रै छन्। टिचरहरू हामी नै हो त्यतिखेरैदेखि। अहिले एउटा नयाँ सर मात्र गेन्दु सर, राणा सर यसपालि थपिए। त्यसपछि 73 सालमा अर्को कोठे, दुई कोठे भवन ब्लक त्यहीँबाट ट्रस्टवाला जिल्ला शिक्षाबाट दियो। त्यसमा पनि अलि बच्चाहरूलाई सुविधा भयो फर्निचरसहित र कार्पेट। त्यसमा 16 लाखको भवनमा हजुरको हामीले सबै उहाँको इस्टिमेट अनुसार गरिसकेर हामीले केही पैसा स्कुलको खातामा जम्मा गऱ्यौँ, किनकि निजी टिचरलाई खुवाउने केही पनि स्रोत थिएन हजुरको। सबै त्यसमा कम्तीमा 3 3.5 लाख जति हामीले बचायौँ त्यो भवनमा मैले पुरै काम गरेर। त्यो पैसाले निजी स्रोतको टिचरहरूलाई अनि शैक्षिक सामग्री ल्यायौँ, एउटा दराज थप्यौँ हामीले, कुर्सी बनायौँ, ऱ्याक बनायौँ त्यसबाट, त्यही पैसाबाट। अनि कार्पेट ल्यायौँ, सबै कोठामा बिजुली जडान गऱ्यौँ। विद्यार्थीहरू त्यति बेला टिनको एउटै कोठामा टिनको गर्मीमा चाहिँ एकदमै गर्मी अवस्थामा थिए, त्यो भयो। त्यसपछि भौतिक सुविधाहरू त सुधार हुँदै गए। पढाइमा पनि हामीले खासै त्यसो त गरेनौँ हामीले। पोहोर सालको बच्चाहरू पनि 13 जना कक्षा 5मा हुन्, 13 जनामा 8-9 जना राम्रै थिए हजुरको। अब सबैलाई सँगै क्लासमा पढाउँदाखेरि कसैको दिमाग अलि तगडा हुनु र कसैको अलि ढिला हुनु त्यो त उसको शारीरिकमा पनि भर पर्छ।
त्यही त हजुरले अब पछिल्लो समयको भौतिक संरचनाहरू बनाएको यताउता त्यो कुराहरू गर्नुभयो होइन?
खानेपानी पनि त्यस बेला खानेपानी पनि त्यस बेला समस्या थियो। यहीँ नजिकै पाण्डेजी, केशव पाण्डेको घरबाट हामीले धेरै पानी ल्यायौँ। मोटर पनि स्कुलमा काहीँ पानीको साधन थिएन। यता खन्यो पानी आएन, उता खन्यो, ती 200-250 मिटर खन्दा पनि पानी आएन स्कुलमा। त्यसपछि स्कुलको मोटर हामीले केशव पाण्डेको घरमा जडान गरेर उहाँले नै यो 3 कोठे भवनमा उहाँको घरबाट पूर्ण सहयोग भया हो। त्यस्तो हुँदाहुँदै अहिले पनि खानेपानीको हजुरको धेरै समस्या छ। करिब यो कति 200 मिटर होला कति त्यहाँ नल्का छ, त्यहाँबाट मोटर जोडेर कहिले आउँछ कहिले आउँदैन। बच्चाहरूलाई त्यस्तो समस्या छ। त्यस्तो समस्याबाट अहिलेसम्म अहिले हाम्रो भवन पनि फर्निचर सबै कुरा छ त अब विद्यार्थी छैन अहिले हजुरको।
त्यही त यहाँ हामीले त्यही देख्यौँ, विद्यार्थीहरू घट्दो क्रममा यो बिल्डिङहरू थपिँदो क्रममा हामीले यहाँ देख्यौँ होइन? अनि त्यसपछि हामीले यहाँको स्थानीयबाट हामीले
विद्यार्थी घटेको 3 वर्ष जति भयो हजुरको। 176 जना थिए, 156 जना, 167 जना, 135 जना, त्यसरी हुँदा हुँदा अहिले चाहिँ 3 वर्ष भयो घटेको।
पछिल्लो 3 वर्षदेखि एकदमै ऱ्यापिड हिसाबले तपाईँको विद्यार्थीहरू घटिरहेछन् होइन?
घट्यो हजुरको।
यसमा मुख्य समस्या तपाईँ के देख्नुहुन्छ प्रधानाध्यापक भएको नाताले?
यसमा मुख्य समस्या पढाइलाई नै नहेरिकन बच्चाहरू त्यस्तो मैले देखेन है। आफ्नो उसमा गत वर्षको रेकर्डहरू हेर्दा अहिले जसरी पोहोर सालको 5 क्लास एकदमै राम्रै थियो, 8 जना 13 जनामा 8 जना राम्रै भन्न राम्रै थियो भनेपछि राम्रै होइन छैनन्, होमवर्क दिइराखेको छ कि छैन, कसले दिएन, कसले कसको होमवर्क हो यो, यो अक्षर के हो भनेर घरमा पनि हेरिएको छैन, घरमा पनि पटक्क हेरिएको अवस्था छैन। हजुरहरू आफै हेर्नुहोला त्यसमा। अनि टिचरहरू पनि कसले पढायो कसले पढाएन कसको विषयमा छैन भन्ने त्यो पनि केही मूल्याङ्कनै भएन कि अभिभावक।
अभिभावकलाई दोष दिनुहुन्छ तपाईँ होइन?
दोष भन्दा पनि अभिभावकले पनि समयमा कापी कलम ल्याइदिनु पर्यो, हेरिदिनु पर्यो। त्यसपछि दोष कस कसको हो त्यो ठम्म्याइदिनु पर्यो।
त्यही त, अब अभिभावकले त आफू आफू नै सबै कुरा ह्यान्डल गर्न सक्ने भए हजुरको विद्यालयसम्म पठाउँथेनन् नि त। हजुरले आफ्नो बालबच्चालाई त हजुरको जिम्मा दिइसकेको हो नि त, ल मेरो बच्चाको भविष्य सुधारिदिनुहोस्, शिक्षित बनाइदिनुहोस् भनेर हजुरको जिम्मा दिइसकेको हो नि त आफ्नो छोराछोरीलाई। त्यसपछि त यहाँको शिक्षकहरूको हातमा आउँछ उहाँको भविष्य, र शिक्षकलाई कसरी कोर्डिनेसनमा ल्याउने त्यो त यहाँको प्रिन्सिपलको जिम्मेवारी हो। कसले कसरी पढाइराखेको छ त्यो हेर्ने, विद्यार्थीको मूल्याङ्कन गर्ने होइन, को विद्यार्थी कस्तो छ, त्यो विद्यार्थीको शैक्षिक स्तर कसरी बढाउन सकिएला, त्यस विषयमा त धेरै अधिकार त प्रिन्सिपलको रहन्छ नि त।
त्यसमा अब आफ्नो पिरियड अनुसार त्यसरी खाली बसेको अवस्था पनि हामीले छैन। समयमा क्लासमा गएको आफ्नो पिरियडमा कुन क्लासमा हो त्यो त गएकै अवस्था छ हजुरको।
त्यो ठ्याक्कै खाली हजुरले त गएको छ भन्नुभयो, तर हामीले यसै विषयमा स्थानीयबाट के समस्या पाएका थियौँ भनेपछि विद्यालय पढाउनु पर्ने समयमा होइन मजाले साइडमा गएर सोसल मिडियाहरू चलाउने, मोबाइल चलाएर बस्ने हामीसँग प्रुफ पनि छ। अब त्यो हामी देखाउन चाहन्नौँ होइन, तर कसैले हामीलाई भिडियो खिचेर समेत पठाएको छ कि हेर्नुहोस् यो विद्यालयको शिक्षक यसरी विद्यालय पढाउनु पर्ने समयमा साइडमा गएर यसरी 1 मिनट 2 मिनट त ल कसैको इमर्जेन्सी कल होला, लामो समयसम्म पनि मोबाइल चलाइराखेको हामीले भिडियो समेत पाएका थियौँ यहाँको।
त्यस्तो मैले देखेन हजुरको है। मैले त्यसरी क्लास चलेको बेला मोबाइल चलाइराखेको भिडियो त्यो मैले प्रत्यक्ष देखेन। त्यो त्यसमा मोबाइलमा हजुरले भन्नुभयो नि कति मिनट अहिले मेसेन्जर चल्यो, कति मिनट फेसबुक चल्यो भन्ने कुरा त त्यसमा डिटेलमा आउँछ।
त्यो होइन, देख्ने मान्छेलाई त त्यो झुटो बोल्दैन होला नि त, ऊ मान्छे जसले भिडियो बनाएको छ।
मैले देखेन भन्नु खोजेँ, म क्लासमा थिएँ, मैले देखेन हजुरको।
हो, त्यो समस्या पनि हामीले यहाँ देखेका थियौँ। अनि त्यसपछि अतिरिक्त क्रियाकलाप पनि हुँदै हुन्न अरे यहाँ त।
अतिरिक्त क्रियाकलापको सन्दर्भमा हामीले शुक्रबार सधैँ नभए होला, गर्मीमा अहिले हामीले गरेका छैन, एक दिन मात्र हामीले त्यो श्रुति लेखन गरे हो। अहिले हाम्रो गर्मी भए हुनाले गरेका छैन, गत वर्ष गरे रेकर्ड पनि छ।
गत वर्षदेखि अहिलेसम्म तपाईँले गर्नु भएको छैन, कम्तीमा ल हप्तामा नभए महिनामा त गर्नुपर्ने हो नि त। अतिरिक्त क्रियाकलापले पनि विद्यार्थीको बौद्धिक विकासमा धेरै हेल्प गर्छ होइन।
त्यो त हामीले योजना बनाएर गरे, कुनै दिन बिदा पर्यो, कुनै दिन के, यसरी योजना बनाएर कुन दिन के गर्ने भनेर त्यसमा कुनै दिन सधैँ नभए पनि हुनसक्छ हजुर।
त्यही त, योजना त बनाउनु भयो हजुरले, तर योजना कार्यान्वयन भएन नि त। अब नत्र त्यो कार्यान्वयन गरेको भए त हामीले अहिले रिजल्ट राम्रो पाउँथ्यौँ। हामी एकै क्लासमा मात्रै गयौँ होइन, 5 क्लास, यहाँको सबभन्दा ठुलो क्लास 5 क्लासमा गयौँ, त्यहाँ विज्ञानलाई इङ्ग्लिसमा के भन्छन् भन्ने कुरा थाहा छैन, भूतकाल भने थाहा छैन, वर्तमान काल भने के हो भने बितिसकेको समय हो भन्छन् विद्यार्थीहरू। सबै विद्यार्थीहरूलाई सोध्यौँ हामीले। यस्तो किसिमको परिस्थिति यहाँ बन्यो होइन। यसलाई सुधार्नको लागि यो स्वीकार्नुहुन्छ कि नै तपाईँ, यस्तो किसिमको परिस्थिति यो विद्यालयमा छ भनेर?
त्यो त बच्चा अनुसार होला सर, बच्चा एकदमै
नै हामीले बच्चा अनुसार होइन, पुरै होल क्लासलाई नै हेरे हो कि अवलोकन गरे हो, कुनै एउटा विद्यार्थीलाई मात्रै बाहिर बोलाएर त्यो गरे होइन। हामीले शिक्षककै अगाडि होल क्लासकै विद्यार्थीहरूलाई प्रत्येक विद्यार्थीलाई एउटा एउटा प्रश्न सोध्यौँ, सामान्य प्रश्न, जबकि त्यो प्रश्न एक क्लासमा युकेजी क्लासमा एक क्लासमा सोधिने प्रश्न हो, दुई क्लासमा सोधिने किसिमको प्रश्न हो, तर त्यो हामीले 5 क्लासको विद्यार्थीलाई गएर सोध्यौँ। झन् किताबको कुरा त सोधेकै छैनौँ हामीले, त्यो त धेरै टाढाको कुरा हो। अब त्यस्तो किसिमको परिस्थिति आयो नि त यहाँ।
अब सुधार होला सर। म के भन्छु भने म पर नचाहँदा चाहँदै भएको मान्छे हो है। मेरो हातले त्यतिसम्म भयो, म सुधार्न बच्चामाथि खेलवाड गर्न म कहिले पनि चाहेन, कहिले चाहेन।
त्यसो भए तपाईँ प्र बन्न चाहनुहुन्थेन?
त्यति बेला मेरो आफ्नो उसले म भए होइन हजुरको, तर मैले जिम्मेवारी पुरै सम्हालेँ, आफूले आफ्नै सक्दै आफ्नो दिमागले भ्याएसम्म त म लागेकै हो हजुरको।
ए हजुरले प्र बन अब यहाँको शिक्षकहरू पनि विद्यालय छोड्ने मा छन्, पुराना पुराना शिक्षकहरू पनि अब विद्यार्थीहरू घटिहाले भनेर शिक्षक समेत अब विद्यालय छोड्ने किसिमको यहाँ परिस्थिति बनेको छ भन्ने मैले सुने होइन। अब यसरी नै जाने हो भने त भोलिको दिनमा यो विद्यालय त बन्द हुन्छ होला नि त। विद्यार्थी नै नरहेपछि, शिक्षक नै नरहेपछि विद्यालय त बन्द हुन्छ। अब तपाईँ एउटा आधिकारिक मान्छे, यहाँको प्रशासनको मान्छे भएर तपाईँको लागि त यो विद्यालय तपाईँको कार्यकालमा बन्द हुनु भनेको त्योभन्दा ठुलो विडम्बना के हुनसक्छ, हो कि
हो हुन्छ, गर्ने
अब तपाईँले अबका दिनहरूमा
सकेसम्म लागेकै हजुर मेरो बुद्धि वर्गले भ्याएसम्म। अब त्यो बन्द हुन त हामी कदापि चाहँदैनौँ, राम्रै हुन चाहन्छौँ, राम्रै बनाउने विचार पनि हो मेरो। मैले सोचे जस्तो भएन, अब के गरौँ म त्यसमा। म तुरन्तै सरलाई पनि जिम्मेवारी दिँदैछु, गेन्दुराम राणा सरलाई, उहाँलाई हामी सहयोग गर्नेछौँ। मैले अगाडि हजुर परको जिम्मेवारी म सरलाई मैले अगाडि नै भने हो र सरले अब यो आर्थिक वर्ष सकिदिनु पर्यो, त्यसपछि म सम्हाल्छु भन्ने कुरा उहाँबाट आएको छ।
के प्रको जिम्मेवारी हो र?
उहाँलाई हामी सहयोग गर्छौँ, उहाँले जे जे बाटो देखाउनुहुन्छ हामी त्यसमा सहयोग गर्नेछौँ।
अहिलेको अब हामीले यति कुरा गर्दाखेरि परिस्थिति के पायौँ भनेपछि उहाँले भ्याएसम्मको गर्नुभयो होइन, र उहाँले अब
मैले सकेसम्म मैले गलत चाहेन पनि गरेँ। प्रत्येक भवनमा मैले आर्थिकमा पनि एक पैसा हिनामिना नगरिकन स्कुलको खातामा जम्मा गरेँ। त्यसबाट निजी स्रोतको टिचरहरू यहीँ हुनुहुन्छ, तिनबाट बुझ्दा पनि हुन्छ। मैले एक पैसा हिनामिना नगरिकन स्कुलको आफ्नो दौडधुपको पनि नलिकन स्कुलमा जम्मा गरेर त्यसबाट निजी स्रोतको टिचरलाई पाले। हजुरको उहाँबाट आउने निजी स्रोतको टिचरको लागि केही पनि छैन। अहिले हामीले तलब खुवाइराखेका छौँ, 1.5-2 वर्ष भयो, धेरै स्कुलमा तलब खुवाउनु बाँकी छ। सरलाई हामीले पुरै अहिले वैशाख चैतसम्मको तलब खुवाइसकेका छौँ।
ठिक छ, अब हजुरले त आफ्नो जे भए पनि स्वीकार्नुभयो होइन। अब नयाँ प्र पनि नियुक्त भइराख्नु भएको रहेछ, अबको समयमा पक्कै पनि सुधार भएको हेर्न पाऊँ।
पक्कै पनि सुधार हुन्छ, आगे साल एकदमै सुधार हुन्छ। हामी सबै हातेमालो गर्छौँ त्यसमा, पक्कै हुन्छ। अब विद्यार्थी जेरो अवस्थामा पुगिसकेका छन् हजुरको, बन्द हुने अवस्था छ।
ठिक छ,
चित्रपुर यहीँनिर नजिक विद्यार्थी नभएको कारणले त्यहाँका विद्यार्थी सरहरू यत्रतत्र गए, मर्च भयो, विद्यार्थीहरू पनि सकिए, त्यही अवस्था यहाँ पनि आइराखेको छ हजुरको।
अब त्यो सुधार्नको लागि हजुर नयाँ प्र पनि नियुक्त गरिराख्नु भएको छ र नयाँ योजनाका साथ तपाईँ अगाडि बढिराख्नु भएको छ। त्यसो भएपछि
हो सर, मैले आफूले चाहँदा चाहँदै मैले गलत गर्न खोजेको पनि होइन, चाहेको पनि होइन, सक्दो जति सक्छ मैले आफ्नो गाँठाबाट पनि भाडा नलिकन पनि मैले गरेँ हजुर।
ठिक छ, उहाँबाट पाउनुपर्ने थुप्रै जानकारी हामीले पाइसक्यौँ। उहाँले भन्नुभयो मैले आफ्नो 100% दिँदा दिँदै पनि यो परिस्थिति आयो भनेर उहाँले स्वीकार गर्नुभएको छ। र
मैले हेलचक्र्याइँ भने बच्चाको हेलचक्र्याइँ भनेको आफ्नो खेलवाड गर्नु, बच्चाको भविष्यमाथि खेलवाड गर्नु, त्यो मैले सोचेको पनि छैन। जुन दिन मेरो स्कुलको काम हुन्छ त्यो दिन पनि चिठी काट्नु भए पनि म क्लासमा गएर बच्चालाई होमवर्क दिएर म त्यसरी गर्थेँ। त्यसरी
ठिक छ, हजुरले आफ्नो कुरा राख्नुभयो, हजुरले अब सुधार्छौँ भन्ने कुरा गर्नुभयो, त्योभन्दा के नै चाहियो हामीलाई होइन?
सुधार्न त म सुधार्न चाहेको त धेरै हो, सुधार्न चाहे जस्तो भएन। त्यही पनि अब सरले जिम्मा लिएपछि सुधार्नेछौँ, राम्रो हुनेछ, स्कुल चाहिँ तल नघट्ला भन्ने मैले आशा लिएकी छु।
ल ठिक छ, अब नयाँ प्र आइसकेपछि पक्कै पनि राम्रो हुनेछ। अब हामी विद्यालय व्यवस्थापनको अध्यक्षसँग विविध कुराहरूमा कुराकानी गरौँ। उहाँले हेर्ने भनेको विद्यालयमा आउने बजेट होइन, कसरी माग गर्न सकिन्छ अगाडि। अब यही खानेपानीकै कुरा गर्ने हो भने पनि तपाईँले एउटा खानेपानीको लागि पनि बजेट ल्याउन सक्नुभएको छैन। यसको लागि तपाईँको पहल गर्नुभयो कि नै त तपाईँले कहिले?
हजुर, मैले त हामी सबै स्कुलको निर्णय यहाँको अभिभावकलाई बोलाएर हामीले सबै त्यो डकुमेन्ट त्यो चिठीहरू नगरपालिकासम्म हामीले दिएकै हो सर, जानकारी गरेकै हो। मैले मेरो कार्यकालमा है, अरूको बात जान्दैन, मेरो कार्यकालमा मैले यी भवनहरू बने यो सबै समितिकै रोहबरमा बनिया हो सर होइन। यहाँ हेड सरले भनिसक्यो होइन, म्याडमले। अब हाम्रो के छ भने हाम्रो समन्वयमै बनेको, हामीले आफ्नो गाँठाबाट खल्तीबाट त्यहाँबाट पैसा हामीले कतै खाएनौँ, आफ्नो खर्च लगाएर स्कुल कमजोर छ भन्ने दौरानको कुरामा हामीले पक्का नै हो, यो स्कुलमा हामीले यो विकासका पूर्वाधारबाट बचाएर हामीले कम खर्च गराएर आफ्नो नास्ता कम खाएर आफ्नै खल्तीबाट खाएर पैसा राखेकै हो, स्कुल चलाएकै हो सर। अब हामीले गर्नुपर्ने कर्तव्य 1 लाख को बजेट आयो, हामीले 585 मिटरको बजेटमा मैले 1685 मिटर गरिदिएँ सर, होइन। यो मेरो गरेको योजनामा काहीँ आयो पनि त्रुटि, यहाँ धेरै कुराहरू छन्, साथीहरूलाई थाहा छ। हामी त्यो पैसामा कुनै काम गर्दैनौँ। अब हामीले दिनुपर्ने त्यो डकुमेन्ट भनेको सबै यहीँनिरै छ, ठुलो पानी टङ्की छ, त्यहीँ वडा सदस्यज्यूकै घरमा छ, उनीरै रोहबरमा छ, त्यही समितिभित्रै छन्। त्यहाँ हाम्रो स्कुलको म्याडमलाई लायौँ होइन, हाम्रो यहाँ काम गर्ने, त्यहाँ एकछिन 2 घन्टाको लागि मात्र विद्यार्थीहरूलाई पानी यहाँ छोडिदिनु पर्यो भनेर दियौँ जाहेरी। अनि वडा सदस्य अध्यक्षजी पनि आए नवल सर, उनलाई पनि गुहार्यौँ हामीले, एकछिनको लागि 1 घन्टाको लागि दिने, त्यो पानी त्यहाँ बोकिराखेको छ, 4 इन्ची पानी। हाम्रो स्कुलमा विद्यार्थीको लागि 1 घन्टा 2 घन्टा नखोल्ने कस्तो समिति होला, कस्तो न्यायालय होला त्यो भने अहिले हामी त्यो व्यक्तिगत हो कि कसको हो के हो त्यहाँ दिँदै दिँदैनन्। अब हामीले झगडा गऱ्यौँ भने त्यो पनि खपेन। हामीले आफ्नो कानुनी प्रावधानबाट हामीले निवेदन त्यो सब।
तपाईँले सामान्य ढङ्गले तपाईँले माथि पहल गर्नुभयो होइन, पहल गर्ने बेला केही पनि त्यहाँबाट के सुविधा आएन, अझ तपाईँले पहल मात्रै गर्नुभयो होइन।
हजुर हजुर, केही भएन
त्यो नहुँदा नहुँदै अब एकातिर तपाईँ पहल गर्नमै रहनुभयो, अर्कोतर्फ यहाँ विद्यार्थीको भविष्य डामाडोल हुने परिस्थिति आइसकेको छ। 5 क्लासमा पढ्ने विद्यार्थीको हालत त्यो छ भनेपछि तल झन् के होला? तपाईँको चरम लापरवाहीले यहाँ विद्यार्थीको भविष्य डामाडोल भइरहेछ नि त। भोलिको दिनमा यो विद्यालयदेखि अब यी विद्यार्थी विद्यालयहरू के अरे विद्यार्थीहरू 5 क्लासबाट अब अन्य विद्यालयहरूमा जान्छन् होला, त्यहाँको व्यवस्थापन सबै कुरा राम्रो भएर त्यहाँको विद्यार्थी एकदमै राम्रो पढ्ने, राम्रो क्लासमा राम्रो किसिमको प्रदर्शन गर्छ होला। यहाँको विद्यार्थीले आफै लाज लाग्छ तिनीहरूलाई, अब साइन्स भने थाहा छैन उनीहरूलाई, भूतकाल भने थाहा छैन, भोलिको दिनमा पढाइ छोड्छन् होइन। यसरी नै उनीहरूको भविष्य धरापमा पर्ने यही आधारले त हो। अहिले त उनीहरूलाई केही पनि थाहा छैन, भोलि हामीले नपढ्यो भने हामीले केही समस्या भोग्नुपर्ने हो भन्ने उनीहरूलाई त्यो चेतना त छैन, त्यो पछि गएर पछुताउनु पर्ने हुन्छ। अब त्यो कुराहरू त हजुरले गर्दा त्यो किसिमको समस्या सिर्जना भयो नि त। हजुरले यहाँ राम्रो प्रशासन, राम्रो सुविधा सबै कुरा गरिदिएको भए अहिले विद्यार्थी राम्रो पढ्थे, राम्रो प्रोडक्ट यहाँदेखि निस्किन्थे र राम्रो ठाउँमा स्थापित हुन्थे। अब यहाँ सबै कुरा डामाडोल भयो, तपाईँ पहल गर्नेमै ठिक्क हुनुभयो, उता पहल गर्ने ठाउँले केही पनि सुविधा गरिदिएन। अब त्यस्तो किसिमको यहाँ परिस्थिति भयो नि त।
होइन सर। अब त्यो म त भर्खरै भया होइन, यो कार्यकालमा राम्रै भया, विकास विचार विद्यार्थी पनि थिए होइन। बिचमा 1-2 साल यो अर्का दाजुले खायो होइन, भर्खरै बिगडेपछि छाडेर यसै बर्बाद पारेर छाडेर जान्छन् होइन। यो गाउँको ठाउँको रित होइन, एकजना व्यक्तिलाई अध्यक्षलाई मेरो रेकर्डमा मैले भने नि हजुरहरूलाई, हजुर मिडिया हजुरहरूलाई मैले भन्न के चाहेँ भने यहाँको गाउँ समाजलाई पनि हजुरले एकछिन घर घरमा गएर बुझिदिए हुन्थ्यो भन्ने मलाई आकलन।
हामी त्यहाँ बुझेरै आयो, हामीले त्यहाँ बुझेरै आए, धेरै क्वेसनहरू त्यहाँबाट दिएको छ हामीहरूलाई। सुन्नु, त्यहाँबाट स्थानीयबाट त त्यहीँ राम्रो शिक्षा पाएनौँ, त्यही भएर हामी बाध्य भएर अन्य विद्यालयहरूमा लगाइराखेका छौँ भन्ने किसिमको आयो। हामी सुरुमा स्थानीयमै बुझेर आयो।
हजुर हजुर, त्यही त। अब त्यो त सरहरूको गल्ती होला होइन, त्यो पढाउने नपढाउने, अध्यक्षले पढाउने होइन, अध्यक्षले त प्रशासन चलाउने हो होइन, नियमका कुरा गर्ने हो होइन, सरहरूलाई हेर्ने हो। हामीले अध्यक्षले नहेरे पनि भाइ हजुरले भन्यो नि हामीलाई भिडियो उपलब्ध भइरहेको छ, त्यो कसैले कसैले त गरिया होला नि त गलत कामको होइन। त्यसो मेरो हातले हुँदैन सर। मेरो कार्यकालमा एकदमै मेरो कार्यकालको सबै डकुमेन्ट हेरे पनि हजुरलाई थाहा छ, अहिले म्याडम यो हेड सरलाई सोधे पनि थाहा हुन्छ होइन। मेरो बारेमा मेरो कार्यकालको कुरा गर्ने हो भनेपछि सर म भर्खरै भया मैले गरेकै छु होइन। मेरो गर्ने कर्तव्य निष्ठाचार जे जे हुन्छ होइन, मबाट हुने सहयोग म एकदम स्कुललाई।
आगामी दिनहरूमा तपाईँ के के संरचनाहरू यहाँ के के कुराहरू को विकास गर्ने योजना बनाउनु भएको छ? तपाईँले एउटा प्रशासनको के अरे विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएको नाताले आगामी दिनमा तपाईँ अब के के कामहरू गर्ने योजना छ तपाईँको?
अब मेरो विचारमा म सरहरूलाई भन्दैछु, इङ्ग्लिस मिडियम भने इङ्ग्लिस मिडियम चलाउँछौँ होइन, बरु खल्तीबाट चन्दा हालेर पनि स्कुललाई चलाउँछौँ भन्ने छ होइन। यहाँको जनताले मानिदिएपछि त्यो विद्यार्थीलाई यहीँ राखेपछि उस्तै शिक्षा यहाँ पनि चलाउनु त भन्ने, बरु नगरपालिकासित शिक्षासित यसो अनुरोध गरौँ भन्ने मेरो त पहिल्यैदेखि हो सर।
स्थानीय दाइ पनि हुनुहुन्छ, केही त्यस्तो सोध्नुपर्ने केही जिज्ञासा प्रश्न केही हामीबाट छुटेको छ भने यहाँबाट सोध्न सक्नुहुन्छ।
समसामयिक विषयलाई म केशवराज पाण्डे यहाँको विद्यालयको प्रसङ्गमा विद्यार्थी अहिले घट्ने क्रम निकै बढिरहेको देखिन्छ। पहिलाभन्दा अहिले निकै कम रहेको र विद्यालयको संरचनाहरू हेर्दाखेरि अहिले तीव्र रूपमा बढिरहेको अवस्था रहेको छ, जसमा यो ठाउँको बारेमा, यो ठाउँको वस्तुस्थितिको बारेमा बुझ्दाखेरि, विद्यालयको बारेमा बुझ्दाखेरि अब शिक्षकहरूको पनि उपभोक्ताहरूले या यहाँ स्थानीयहरूले गुनासो वर्षौँदेखि गरिरहेका छन्। यो अब विद्यालय व्यवस्थापन समिति, विद्यालय शिक्षक परिवारहरू र गार्जेनहरूको सहकार्य पनि यसमा कम देखिने पनि स्पष्ट रहेको छ, जसमा सबैको दायित्व हुन्छ। विद्यालय व्यवस्थापन समिति लगायत सबैको दायित्व बराबर रहन्छ। पूर्व योभन्दा एक वर्ष पहिलेको भर्ना अभियानको बेला म भर्ना संयोजक पनि भएको थिएँ। मैले यो विद्यालय र यो ठाउँको बारेमा थप बढी बुझ्ने मौका पनि पाएको थिएँ। संयोजक हुँदै घर दैलो गर्दै जाँदा मिटिङमा यो विद्यालयको व्यवस्थापन, विद्यालयको शैक्षिक गुणस्तरलाई सुधार गरौँ, यसलाई प्राइभेट सेक्टरबाट अङ्ग्रेजी माध्यमबाट यसलाई सञ्चालन गरौँ भनेर पूर्व अध्यक्षज्यू लगायत विद्यालय प्रशासन शिक्षकहरू हामी सबै घर दैलो गयौँ। त्यहाँ घर दैलो गर्दै गर्दाखेरि कतिपय मान्छेका कुराहरू शिक्षकहरू नै त्यस्तै हुन् भन्ने निस्कियो। कतिपयहरूका कुराहरूमा चाहिँ त्यहाँ खानेपानीको समस्या छ, यहाँ समस्या त्यहाँ समस्या भन्ने कुराहरू पनि देखियो। र यहाँका स्थानीयहरू पनि बोर्डिङहरूप्रति रुचि राख्ने, तर सरकारी स्कुल यसलाई चाहिँ अगाडि बढाउँ भन्ने बेला मिटिङमा आएर चाहिँ बनाऊ भन्ने, अनि त्यहाँपछि घर गइसकेपछि विद्यार्थी दिनुपर्ने बेलामा म आफै संयोजक भएर घर दैलोमा विद्यार्थीको नाम टिपौँ र भर्ना गरौँ भन्ने अभियान गर्दाखेरि उहाँहरूले आफ्नो बच्चाहरूलाई बोर्डिङ भर्ना गरिएको अवस्था भेटियो र त्यो साल पनि विद्यार्थीहरूको सङ्ख्या बढ्न सकेन। अहिले अब त्यहाँभन्दा झन् घटेको अवस्था छ जस्तो लाग्यो। अब यसलाई चाहिँ कसरी हुने हो? विद्यालयमा पनि अब व्यवस्थापन लगायत प्रज्यूले पनि विद्यालयलाई कसरी अगाडि बढाउने, अतिरिक्त क्रियाकलापहरू विद्यार्थीलाई कसरी राम्रो शिक्षा दिने भन्ने कुराहरूलाई उजागर गर्नुपर्नेछ। थप रूपमा यहाँ चाहिँ जिम्मेवारी देखिएको छ। सबै ठाउँले अब यो बसन्तपुर पनि गाभिन्छ कि अर्को ठाउँमा जान्छ कि भन्ने चिन्ता पनि राखेको विषय मैले देखिरहेको छु। र यसलाई चाहिँ विद्यालयको विकासका लागि उपभोक्ता व्यवस्थापन समिति र शिक्षकहरूको विशेष भूमिका पनि हो। विद्यालय विकासका लागि महत्त्वपूर्ण भनेको शिक्षकहरू नै हुन्। शिक्षकहरूले के गरेर हुन्छ, कसो गरेर हुन्छ? यदि उपभोक्ताहरूले शिक्षकहरूलाई मात्रै दोषी बनाउने हुन् भने विद्यार्थीहरू कदापि अगाडि बढ्न सक्दैन, विद्यार्थीहरूको भविष्य अगाडि बढ्न पनि सक्दैन। यसलाई चाहिँ कसो हुन्छ भने यहाँका टिचरहरू कमजोर छन्, यहाँको टिचरहरूको कमी कमजोरी छ भने सरकारी टिचर हुन्, सरकारी विद्यालयमा पढाउने टिचरहरू छन्, उहाँहरूलाई चाहिँ अर्को विद्यालय पठाएर हुन्छ कि अर्को टिचरहरूलाई यहाँ राखेर हुन्छ कि कसरी हुन्छ, त्यो विषयमा पनि यहाँका सरोकारवाला निकायहरूले ध्यान दिनुपर्ने अवस्था मैले देखेको छु। त्यही छ।
हजुरबाट केही उता प्रशासनको अध्यक्षज्यू प्रज्यूसँग केही त्यस्तो प्रश्न राख्नुपर्ने स्थानीय भएर एउटा हामीबाट छुटेको केही त्यस्तो छ?
ठिक छ। अब विद्यार्थीहरूको भविष्यका लागि विद्यार्थीहरूलाई गर्नुपर्ने सम्पूर्ण जिम्मेवारीहरू घरबाट आइसकेपछि विद्यालय समयसम्म उहाँहरूले कसरी विद्यार्थीहरूको भविष्यलाई अगाडि बढाउने भन्ने कुराहरूमा केन्द्रित भएर लाग्नुपर्नेछ। त्यसै गरी अध्यक्षज्यूले पनि यसलाई चाहिँ विद्यालय प्रशासनलाई चाहिँ शिक्षकहरूलाई चाहिँ नियन्त्रण लिएर गलत गर्ने टिचरलाई चाहिँ यहाँबाट निष्कासन त नबनाऊ होइन, यो विद्यालयबाट अर्को विद्यालयमा सारेर पनि अर्को नयाँ टिचरलाई ल्याएर भए पनि यो विद्यालयलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो सुझाव रहेको छ।
ठिक छ, स्थानीयको सुझाव नै हाम्रो सुझाव हो होइन। अब स्थानीयले भने बमोजिम नै अबको समयमा सही शिक्षकहरूलाई पनि सुधार्ने र विद्यार्थीहरूलाई कसरी हुन्छ प्रशासन जति सक्दो टाइट गरेर भए पनि त्यो सुधार्ने अपिल हामी गर्छौँ। स्थानीयको अपिल नै हाम्रो अपिल हो होइन, हामी स्थानीयबाट नै आओ र विद्यालय प्रशासनमा नियमहरू बनाउनुदेखि लिएर अब यो खानेपानीको समस्या त तपाईँले केही नगरे पनि यो त गर्नु पर्यो। यस्तो गर्मीमा होइन, अब पानी छैन विद्यालयमा, एउटा तराईको स्कुलमा पानी छैन भनेपछि हजुरले त्यो मिडियामा देखाउँदा लाजको कुरा हो कि होइन। अब त्यो किसिमको परिस्थिति छ र हामीले यो हजुरलाई घचघच्याउन खोजेका हौँ, हजुरको ध्यान आकर्षण होस्। तपाईँ जुन क्रमशः तपाईँ हकितको लागि त बनाइराख्नु भएको छ होला, गरिराख्नु भएको छ होला, तर त्यसले प्रभावकारी रिजल्ट देखाएन नि त, तपाईँले गरेको कामले प्रभाव देखाएन त्यस्तो राम्रो होइन। हामीले यो घचघच्याएका हौँ, यसलाई सकारात्मक रूपमा लिइदिनु होला सबैजना होइन। र जसरी हुन्छ अबको दिनमा हामी राम्रो भएको छ भनेर यहाँको खानेपानी पनि देखाउन पाऊँ आगामी दिनमा र विद्यार्थीहरूको पनि बौद्धिक क्षमता सुधार भएको देख्न पाऊँ। र हजुर बोलाउनु होला, हामीले यस्तो गरेका छौँ, ल तपाईँ त्यति बेला हामीलाई दोष देखाउनु भएको थियो, अब यो देखाउनुहोस् भनेर हामीलाई बोलाउनु होला, हामी फेरि पनि आउनेछौँ। ठिक छ, यहाँ मेरो तर्फबाट यहाँहरूलाई आगामी दिनहरूमा सुधार होस् भन्ने शुभकामना छ। धन्यवाद। अन्तिममा केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
अन्तिममा मेरो भनाइ के छ भने म यो सुधार्न त मैले धेरै चाहेको हजुरको सुधार्न चाहेको हो, सुध्रेको हेर्ने मन पनि छ।
त्यो त भनिसक्नुभयो हजुरले
त्यसको लागि हजुरले भन्नुभयो नि सबैले घचघचाए त हजुरले पनि घचघच्याइदिनु भयो। त्यसमा अब यसपछि कसको हेलचक्र्याइँ छ, के के छ, परलाई मात्र दोष नलगाइकन एउटा परले जम्मा हेर्न सक्दैन। सरहरू क्लासमा गइसकेपछि सरहरूको पछि पछि परले लाग्न अलि सुहाउँदैन। सबै हामी सहकर्मी हौँ होइन, सबै क्लासमा छन् भनेपछि अब पढाइकै अवस्था होला। त्यसमा अब त्यो सुध्रेको हेर्ने मेरो मन पनि छ, म सुधार्न चाहेको पनि हो। सुधार्नै यो स्कुललाई चाहिँ हटाउन मेरो मन छैन, यो स्कुललाई माथि भएको म देख्न चाहन्छु। त्यसको लागि मैले भनिसकेँ हजुरलाई, म तुरन्तै सरलाई जिम्मेवारी दिँदैछु र सरलाई म सहयोग गर्नेछु एकदमै। म जसरी बच्चाहरू सुध्रिने हुन् त्यो कार्यक्रमको लागि अन्य सबै हामी तुरुन्तै योजना बनाएर कुन दिन के गर्ने, कसको जिम्मेवारी के हो, त्यो अब जिम्मेवारी जसले वहन गर्न सकेन त त्यो अब सबैले हेर्नुहोला, मूल्याङ्कन गरिदिनु होला।
ठिक छ। अब त्यो प्र भइसकेपछि अब हाम्रो नयाँ प्र भइराख्नु भएको छ, उहाँलाई पनि आगामी दिनमा अब राम्रो गर्नुहुनेछ भन्ने शुभकामना छ। ठिक छ, सबैजनालाई धेरै धेरै धन्यवाद। ल।